हुन्छ। अनि पहिला चाहिँ मेरो यो भिजन सुरु गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ मेरो लाइफ कस्तो बितिरहेको थियो, अनि जब मैले प्रभुसँग इन्काउन्टर हुनुभन्दा पहिलाखेरि चाहिँ मेरो लाइफ कस्तो गइरहेको थियो भन्ने बारेमा चाहिँ म अलिकति भन्न मन लाग्यो। अनि पहिला चाहिँ मेरो जीवन कस्तो थियो भन्दाखेरि चाहिँ म एकदमै संसारप्रति गएको मान्छे, अनि म एकदमै मनपरी जीवन बिताइरहेको मान्छे। अनि मैले हो म क्रिस्चियन फ्यामिलीमा म बिलङ गर्छु, अनि क्रिस्चियन फ्यामिलीमै म जन्मेको, तर पनि मैले एक्ज्याक्ट मेरो प्रभु चाहिँ को हुनुहुन्छ भनेर चाहिँ मैले एक्ज्याक्ट चिनेको थिइनँ उहाँलाई। अनि मलाई यति मात्रै थाहा थियो कि प्रभु चाहिँ मेरो पापको लागि मर्नु भएको अनि उहाँले मलाई माया गर्नुहुन्छ भनेर यति मात्रै थाहा थियो। तर उहाँले मलाई कुन चाहिँ लेभलमा माया गर्नुहुन्छ अनि उहाँले मेरो लागि के गर्नुभएको छ, अनि उहाँले मात्रै गर्ने कुरा हो कि मैले पनि उहाँलाई केही गर्नुपर्छ उहाँको लागि भन्ने कुराहरू मलाई केही पनि याद थिएन मलाई त्यो दिनहरूमा। अनि म जस्ट चर्च गयो आयो, अनि त्यही संसारकै जीवन बितायो, अनि त्यही पहिलाकै जस्तो जीवन जिरहेको थिएँ है, चलिरहेको थियो त्यस्तै जीवन, केटाहरूसँग साथीहरूसँग डुल्यो, खायो, हिँड्यो, बस्यो है, संसारको कुरापट्टि लाग्यो, अनि त्यस्तै जीवन बितिरहेको थियो कि त मेरो। अनि मलाई मेरो लाइफमा पनि त्यति भरोसा पनि हुन्थेन। अनि म सोच्थेँ क्या मेरो लाइफमा म के गर्नुपर्ने होला, अनि कसो गर्नुपर्ने होला, अनि आफ्नो लाइफ कसरी स्पेन्ड गर्नुपर्ने होला, त्यो कुराहरूपट्टि मेरो है कोही मेरो सोच भइबस्थ्यो क्या। अनि एक दिन के भयो भन्दाखेरि चाहिँ है, अनि एक दिन यस्तो अचम्मको घटना मेरो जीवनमा घट्न गयो। अनि त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ म संसारकै जीवनमा हुँदाखेरि म त्यस्तै जीवन जिरहेको, त्यस्तै पापमै स्वभावमै म मेरो जीवन जिरहेको बेलामै अनि म सुतिरहेको थिएँ है। अनि एक रात म सुतेँ, अनि सुतिरहेको हुँदाखेरि चाहिँ अनि मैले एउटा सपना देखेँ है। अनि मैले अहिले आएर यसो बुझ्दाखेरि चाहिँ त्यो चाहिँ भिजन थिएछ है, अनि त्यो चाहिँ मेरो ड्रिम भिजन थिएछ। अनि मैले एउटा सपना देखेँ। अनि सपनामा चाहिँ के हो भन्दाखेरि चाहिँ म त्यो दिनहरूमा चाहिँ एकदम धेरै गेम्स खेल्ने गर्थेँ कि त, अनि एकदम धेरै गेम्समा म लागु परेको थिएँ। अनि त्यो दिन मैले एउटा भिजन देखेँ। अनि भिजनमा के भयो भन्दाखेरि चाहिँ एउटा माटोको घरहरू हुँदो रहेछ अरे, अनि एकदमै ओल्ड, एकदमै पुरानो गाउँहरू है, अनि माटोको घरहरू भएको। अनि त्यस्तो घरमा चाहिँ अनि म भित्र बसेर चाहिँ गेम खेल्दै गरेको हुँदो रहेछ अरे। अनि त्यतिखेर म पब्जी एकदमै खेल्थेँ क्या त, त्यो गेम एकदम खेल्थेँ। अनि त्यो गेम खेलिरहेको हुँदो रहेछ अरे म। अनि अचानक हल्ला भयो के त मेरो रुम बाहिर, मेरो घर बाहिर एकदमै हल्ला भयो। अनि हल्ला के भयो भन्दाखेरि चाहिँ अरे यीशु ख्रिस्ट आउँदैछ अरे, यीशु ख्रिस्ट आउनु भएको छ अरे, यीशु ख्रिस्ट यही बाटो भएर जानु हुँदैछ अरे भन्ने एकदमै हल्ला खल्ला भयो। अनि मैले यसो सुनेँ त्यो कुरा अनि मैले छक्कै पनि परेँ, अरे के भयो यस्तो त नहुनुपर्ने त, यीशु ख्रिस्ट कहाँबाट आउनु भएको आज हाम्रो गाउँबाट, नआउनु पर्ने त, उहाँ त अचम्म भयो भन्नु मैले त सोचेँ मात्रै क्या, मनमा सोचेँ मात्रै। अनि तर पनि गेम खेलिरहेको छु। अनि फेरि एक मनले त जाउँ क्या हो हेर्नु पनि भयो, फेरि एक मनले त होइन होस् हौ कहाँ अब यहाँ बल्ल बल्ल यस्तो खेल्दै गेममा यस्तो खेलेको, बल्ल बल्ल कति किल गरेको, पब्जीमा त किलै त हुन्छ नि, यति किल गरेको कहाँ अन्त फेरि हेर्नु गइबस्नु भन्ने पनि भयो। त्यहाँदेखि म होस् भनेर चाहिँ ए फेरि फेरि अब भए मिलिहाल्छ नि भनेर म गेम खेल्नु थालेँ। त्यहाँदेखि जस्तो गेम खेल्दैछु गेम खेल्दैछु, अचानक एकजना अननोन मान्छे आएर मलाई यसो ढाडमा यसरी मतलब बोलायो क्या त। अनि बोलाएर मलाई के भन्यो भन्दाखेरि, अरे तँहरूले यत्रो पुज्दै गरेको यीशु ख्रिस्ट, यत्रो दिन तँहरूले प्रार्थना गर्दै गरेको परमेश्वर यीशु ख्रिस्ट यो बाटो भएर जाँदैछ, तँ त कस्तो खालको मान्छे हौ, हेर्दैनस्, हेर्नु मन छैन तँलाई भनेर चाहिँ मलाई भन्यो क्या त त्यो मान्छेले। अनि म अचम्म लाग्यो। अनि ल ल आउँछु म आउँछु, जाँदै गर्नु म आउँछु भनेर भनेँ मैले त्यो मान्छेलाई। अनि तर म खेल्दैछु गेम, तर पनि खेल्दैछु। अनि एक मनले मैले के सोचेँ भन्दाखेरि चाहिँ अब हेर्नु गएँ भने पनि अब ज्यादामा ज्यादा अब के के गर्ला र, अब हेर्नु गयो भने पनि म हेर्छु, प्रभुले मलाई पत्तै गर्दैन, किनभने अब म त एउटा पापी मान्छे हो, म त अब एउटा खत्तम मान्छे, संसारमा खत्तम भइसकेको मान्छे, मलाई त के याद गर्छ प्रभुले त, म जस्तो मान्छेलाई त हेर्नु गएर पनि फाइदै छैन नि, उहाँको त संसारमा उहाँलाई कति माया गर्ने मान्छेहरू छ, अरू उहाँको लागि कस्तो कस्तो काम गर्ने मान्छे छ, अब प्रभु यीशु ख्रिस्ट उहाँहरूलाई भेट्नुको लागि अब हिँडेको होला यो गाउँ भएर, कहाँ म जस्तो मान्छेको लागि आएको प्रभु, कहाँ मलाई याद गर्छ भनेर चाहिँ मेरो मनमा त्यो भयो। अनि तर पनि एक मनले के भयो भन्दाखेरि होइन जान्छु, एकखेप चाहिँ हेर्छु, हेर्नु पऱ्यो एकखेप। त्यही पनि म स्वार्थमा गएको हेर्नु चाहिँ, मेरो मनले चाहिँ होइन। अनि स्वार्थ चाहिँ के भन्दा चाहिँ अब कलेजमा सबै केटाहरूले कुरा गर्छ, अनि कुरा गर्दाखेरि त अब यीशु यस्तो थियो, यीशु उस्तो थियो, यीशु यस्तो थियो, यीशुको कपाल यस्तो थियो भन्ने कुरा हुन्छ। अन्त मैले पनि केही त भन्नु पर्यो, नभए त ग्रुपमा त फेरि केटाहरूको ग्रुपमा त म एक्लै टुवा परेर हेर्नु मात्रै हुन्छ केटाहरूले कुरा गर्दा भन्ने चाहिँ मलाई त्यो सोच भयो क्या त। त्यही भएर हेरी चाहिँ राख्छु यीशु कस्तो हुनुहुन्छ भनेर हेरिराख्छु, ताकि केटाहरूसँग कुरा गर्दाखेरि चाहिँ मेरोमा पनि पोइन्ट होस् न केही बोल्ने भन्ने चाहिँ मैले सोचेँ क्या त। अनि त्यो बेला अनि सट्ट गएँ हेर्नुको लागि। अनि त्यो दिन म कहिले पनि बिर्सिँदिनँ, अनि त्यो मोमेन्टलाई म मेरो लाइफमा कहिले पनि बिर्सिँदिनँ। अनि त्यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो भन्दा पनि हुन्छ। अनि मैले हेर्नु गएँ प्रभुलाई, तर दैलो डल्लै खोलेर चाहिँ हेरिनँ। त्यो दैलोको यस्तो चेप हुन्छ नि, चेपको कब्जाको त्यो चेपबाट चाहिँ मैले त्यहाँबाट च्याएर हेरेँ क्या त। अनि प्रभुलाई त्यहाँबाट च्याएर अलिकति कता कता देख्दै थिएँ, अनि त्यहाँबाट च्याएर हेरेँ। अनि यस्तो पर्फेक्ट मान्छे, अनि यति साह्रो सिद्ध व्यक्ति चाहिँ, अनि यस्तो ग्रुपको बिचमा क्या त, अनि पुरा ग्रुपले हेरिरहेको थियो उहाँलाई। अनि उहाँ चाहिँ अगाडि अगाडि अनि बात मार्दै उहाँहरूसँग बात मार्दै उहाँ आइरहनु भएको थियो क्या त। अनि त्यो दृश्य मैले लाइफमा फर्स्ट टाइम देखेँ। अनि मैले छक्कै पनि पर्दैछु, ला यो के हो, अब अचम्म भइरहेको छ। अनि येशू ख्रीष्टलाई देखिरहेको छु मैले, के भयो। अनि उहाँले त्यो लाएको थियो एउटै धागोले सिलाएको त्यो लुगा पनि मैले देखिरहेको छु, चप्पलहरू पनि देखिरहेको छु, उहाँको कपालहरू पनि देखिरहेको छु, उहाँको फेसलाई पनि मैले देखिरहेको छु। अनि के भयो, अचम्म भयो मेरो लाइफमा त्यो दिन। अनि मैले त्यो च्याएर हेरिरहेको छु, अनि जति उहाँ नजिक आउँदैछ, जति त्यो बाटो भएर नजिक आउँदैछ, अनि म त त्यति डर लाग्न थाल्यो क्या त मलाई। किनभने अब म त पापी मान्छे, अब म त पक्का अब चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अब आयो भने त उहाँलाई सबै थाहा हुन्छ, म त लुकेर त भएन, उहाँ त थाहा हुन्छै हुन्छ उहाँलाई सबै। अब चाहिँ पक्का मलाई चाहिँ घिसार्दै लान्छ होला, अब मलाई चाहिँ नर्कमा हाल्छ, किनभने म त घिनलाग्दो मान्छे, म त खत्तम भइसक्यो पापी मान्छे, म त कतैबाट पनि प्रभुको अगाडि त ग्रहणयोग्य छुइनँ, त्यस्तो मान्छे म। अन्त चाहिँ त्यस्तो मान्छे मलाई चाहिँ अब लु, अब चाहिँ मलाई प्रभुले मार्यो, किनभने अब प्रभु त यही बाटो भएर जाने रहेछ, मेरै घर अगाडि भएर जाने रहेछ। अनि मेरो घर अगाडि चाहिँ कस्तो थियो भन्दा यस्तो मेन रोड थियो, यो मेन रोडबाट चाहिँ सानो बाटो चाहिँ मेरो घरपट्टि आउने बाटो थियो। अनि प्रभु त त्यही मेन रोड भएर जान्छ, लु आज चाहिँ मलाई मार्यो भनेर मलाई मनमा ढुक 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 भइरहेको थियो। जस्तै गरे पनि यो घरभित्रबाट चाहिँ म निस्किँदिनँ, दैलो थुनेर चाहिँ हेरेँ भने पनि प्रभुलाई यो चेपबाटै हेर्छु भनेर मैले सोचेको। अनि त्यही चेपबाट हेर्दै थिएँ। अनि प्रभु आउनुभयो, आउनुभयो, आउनुभयो। अनि टक्कै त्यो एक्ज्याक्ट त्यो मेरो घरपट्टि आउनेमा त्यो टक्क प्रभु रोकिनु भयो क्या त। अनि छक्क परेर ला अब चाहिँ झन् ढुकढुक हुन थाल्यो, अब चाहिँ म पक्का अब चाहिँ गएँ, अब प्रभुलाई थाहा पनि भयो खतरा पापी मान्छे चाहिँ यो घरभित्र छ भनेर प्रभुलाई थाहा पनि भयो, अब चाहिँ मलाई नर्कमा हाल्छ भन्ने चाहिँ मलाई कन्फर्म चाहिँ त्यति चाहिँ भयो। त्यहाँदेखि म हेर्दैछु च्याएर, अनि प्रभु आउनुभयो, मेरो दैलोपट्टि आउनुभयो। त्यहाँदेखि मलाई त के भयो के भयो, अनि म त के सोचेँ भन्दा अब त प्रभुलाई यसै पनि थाहा भइहाल्यो, उसै पनि थाहा भइहाल्यो, सिधै दैलो सैलो खोलेर गएर चाहिँ प्रभुको सिधै खुट्टामा निहुरेर प्रभुको प्रस्ताव गर्छु, सिधै गएर खुट्टामा जान्छु। अनि प्रभुले क्षमा दिनुभयो भने क्षमा दिनुभयो, नभए नर्कमा त त्यसै हाल्ने नै हो, अब म पापी मान्छे त्यसै हाल्ने नै हो प्रभुले नर्कमा त गएर एकखेप चान्सै मागिहेर्छु प्रभुलाई भनेर चाहिँ दैलो खोलेर चाहिँ सिधै गएर चाहिँ प्रभुको खुट्टामा म गएर प्रभुको खुट्टालाई पक्रेँ है। अनि त्यो दिन मेरो लागि यति साह्रो म लाइफमा म कहिले पनि बिर्सिँदिनँ है त्यो मोमेन्टलाई। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि मेरो मनमा म त एकदम घिनलाग्दो मान्छे, अनि म ग्रहणयोग्य पनि थिइनँ भन्नै पर्दामा प्रभुको अगाडि। अनि मलाई सबै मेरो पाप मैले गरेको कुराहरू मलाई थाहा भइरहेको थियो क्या त त्यतिखेर। जब म प्रभुको पाउमा घोप्टो परेर गएँ नि त्यतिखेर मलाई सबै कुरो मेरो जीवनमा हुँदै गरेको कुराहरू, अनि मैले पाप गर्दै गरेको कुराहरू, मैले सबै मैले संसारमा जति पनि गर्दै थिएँ नि कुराहरू, त्यो कुराहरू मलाई थाहा हुँदै गइरहेको थियो कि त। मैले आफूलाई छर्लङ्गै देखिरहेको थिएँ प्रभुको त्यो खुट्टामा निहुरिराख्दाखेरि।
अनि मलाई चाहिँ कन्फर्म चाहिँ यति थियो, प्रभुले मलाई एक्सेप्ट गर्दैन, किनभने म त्यो हदसम्मको म गइसकेको मान्छे, मलाई प्रभुले कहिले पनि मलाई एक्सेप्ट गर्दैन भन्ने चाहिँ मलाई भएको थियो है। अनि त्यतिखेर अनि के भयो भन्दाखेरि अनि म त्यो मोमेन्टलाई म मेरो लाइफमा म कहिले पनि बिर्सिँदिनँ है। म त के सोचेर प्रभुको अगाडि गएको मान्छे, तर प्रभुले मलाई के भन्नुभयो त्यतिखेर भन्दाखेरि त्यो भोइस यति मिठो भोइस, अनि त्यो भोइस म मेरो लाइफमा म कहिले पनि बिर्सिँदिनँ है। मलाई अझै पनि त्यो भोइसलाई है म यसो याद गरेँ भने म महसुस गर्नु सक्छु। अनि यति मिठो भोइसले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, छोरा तँ त यहाँ पो लुकेर बसिरहेको छस् भनेर उहाँले मलाई भन्नुभयो क्या त। अनि मैले केही पनि भन्न सकिनँ, मेरो बोली पनि निस्केन। अनि म एकदम साइलेन्स, एकदम साइलेन्स भइरहेको थिएँ, म केही पनि मेरो शब्द पनि आएन है। म रोइरहेको थिएछु है, म एकदम रोइरहेको थिएँ। अनि मैले पश्चाताप गर्दै थिएँ प्रभुलाई है, मैले बोल्नु पनि सकेको थिइनँ। अनि प्रभुले मलाई एउटै कुरा भन्नुभयो, छोरा तँ त यहाँ पो लुकेर बसिरहेको छस्, हेर म तेरो लागि कहाँबाट आएको, तँलाई कति चाहिँ खोजिनँ होला मैले, म त तँलाई लाग्छ म अरूको लागि आएको भनेर, म त केवल तेरो लागि मात्रै आएको, मैले तँलाई कहाँ कहाँ चाहिँ खोजिनँ होला, मैले तँलाई हेर त म कहाँबाट हिँड्दै आएको, तँलाई तेरै लागि मात्रै आएको भनेर चाहिँ म यसरी हात टेकेर घुँडा टेकिराख्दाखेरि चाहिँ अनि प्रभुले उहाँको हातले मेरो दुईवटा हातले समात्नु भयो है। अनि समातेर मलाई उठाउनु भयो। अनि त्यहाँदेखि मैले उहाँलाई केही पनि देख्न सकिनँ, मैले जस्ट उहाँको चप्पल, उहाँको खुट्टालाई देखिरहेको थिएँ है। अनि उहाँको त्यो मुनि लगाएको लामो त्यो लुगालाई मैले देखिरहेको थिएँ। अनि प्रभुले एउटै कुरो भन्नुभयो, छोरा अब समय भयो, अब समय भयो, अब त फर्किनुपर्छ भनेर उहाँले भन्नुभयो है। अनि त्यति भनेर म चसङ्गै बिम्जी पठाएँ। अनि बिम्जी पठाएर हेरेको त म एक रोइरहेको रहेछु है, पसिनै पसिना, अनि आँसुहरू झरिरहेको रहेछ। अनि त्यो दिन म सुत्नु म सकिनँ है त्यो दिन सुत्नु। अनि म बिहान भएछ, अनि त्यतिकै म सोचेँ है, अनि म कसलाई भनौँ यो सपना के, कसलाई भनौँ यो कस्तो खालको हो भनेर है मेरोमा एकदमै प्रश्न आइरहेको थियो। अनि त्यो दिन त भोलिपल्टदेखि त मलाई त म नराम्रो कुरा मेरो संसारमा हुँदा म नराम्रो कुरा खान्थेँ है, म संसारमा हुँदा नराम्रो कुरा म कन्ज्युम गर्थेँ। अनि त्यो जब मेरो भेट यीशु ख्रिस्टसँग बनी, जब मेरो भेट मेरो प्रभुसँग बनी, त्यहाँदेखि उता मलाई केही पनि गर्नु मनै लागेन है, मलाई मनै नलाग्ने है, मलाई केही पनि गर्नु मन नलाग्ने, संसारपट्टि मलाई मनै लाग्नु छोड्यो। त्यहाँदेखि मैले त्यो रात त होइन, त्यसको एक हप्ता सायद एक दुई हप्ता बाद मैले प्रभुलाई त्यो बेलुका भनेँ कि प्रभु अब मेरोमा तपाईँलाई दिने केही पनि छैन, अनि तपाईँ म जस्तो पापीलाई भेट्नु आउनुभयो, तर मैले तपाईँलाई त्यसको साटोमा मेरोमा दिने केही पनि छैन, अनि म तपाईँलाई मेरो डल्लै लाइफ दिन्छु भनेर मैले प्रभुलाई मेरो त्यहाँदेखि चाहिँ मैले मेरो जीवन, मैले मेरो लाइफ चाहिँ मैले प्रभुलाई दिएको है। अनि मैले यो भिजनको कुराहरू किन हजुरहरूसँग सेयर गरेको अनि हजुरहरूलाई किन यो भिजनको कुरा मैले बताइरहेको छु भन्दाखेरि चाहिँ अनि किन बताएको भन्दाखेरि चाहिँ हजुरहरूलाई इन्करेज होस् भनेर है कि मान्छेले धेरैपल्ट के प्रचार गरिरहेको हुन्छ भने हामी प्रभुलाई देख्न सक्दैनौँ, हामी प्रभुलाई देख्नै सक्दैनौँ, उहाँलाई कहाँ मान्छेले देख्न सक्छ, हामी त पापी हो, हामी त जन्मँदै पापी, हामी प्रभुलाई कहाँ देख्न सक्छौँ भन्ने यो गलत टिचिङहरू अहिले सेयर गरिरहेको हुन्छ है धेरै जस्तो। तर म के भन्छु भन्दाखेरि चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ मैले धेरैपल्ट प्रभुलाई भेटेको छु है। मैले सायद धेरैपल्ट त भन्दिनँ, तर 3 पल्ट चाहिँ मेरो इन्काउन्टर भइसकेको छ प्रभु यीशु ख्रिस्टसँग है। अनि उहाँले मलाई त्यो मलाई के भन्नु त्यो अपर्च्युनिटी उहाँले मलाई दिनुभयो है। अनि त्यो सौभाग्य मैले त्यो पाएँ उहाँलाई भेट्ने। अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ प्रभुलाई चाहिँ भेट्न सकिन्छ, अनि प्रभुको चाहिँ नजदिकमा जान सकिन्छ, अनि उहाँलाई समात्न सकिन्छ, उहाँलाई छुन सकिन्छ, अनि उहाँलाई महसुस गर्न सकिन्छ है। अनि म के भन्न चाहन्छु अनि यो भिडियोद्वारा है, यो भिजनद्वारा म के हजुरहरूलाई इन्करेज गर्न चाहन्छु भन्दाखेरि नि, हाम्रो प्रभु चाहिँ तपाईँ जे हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ नि, अनि प्रभुले तपाईँलाई त्यही कन्डिसनमा प्रेम गर्नुहुन्छ, अनि तपाईँलाई त्यही कन्डिसनमा उहाँले माया गर्नुहुन्छ। अनि यो होइन कि म पापी छु अनि म प्रभुलाई भेट्न सक्दिनँ, होइन। तर यदि प्रभुले चाहनुभयो भने, यदि प्रभुले तपाईँको जीवनमा ठुलो योजना उहाँले राख्नु भएको छ भने उहाँ निश्चय नै तपाईँलाई भेट्न आउनुहुन्छ। अनि यदि कसैले प्रभुलाई हेर्ने इच्छा गर्छ भने नि त्यो निश्चय नै उहाँले पुरा गर्नुहुन्छ त्यो इच्छा। अनि म अन्तिममा यही भन्छु है, अनि यो भिजनद्वारा सायद तपाईँहरूलाई धेरै ढाडस मिले या मिलेन है, म जान्दिनँ, तर म यति भन्छु है कि हामी निरन्तर प्रभुको नजदिकमा जाउँ। अनि यदि कोही प्रभुसँग इन्काउन्टर हुन्छ भने उसको जीवन चाहिँ फेरि पहिलाको जस्तो चाहिँ रहँदैन है। अनि म यति भन्न चाहन्छु। अनि म बोल्ने हजुरहरू सुन्नेलाई पनि प्रभुले आशिष दिउन्।